नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो, अलिकति रहस्यमय कथामा गहिरिएर हेर्दैछौँ। कथाको शीर्षक छ समय फड्कने घडी। स्रोत सामग्री पनि यही एउटा कथा नै हो। कल्पना गरौँ न, एउटा पुरानो एन्टिक पसल, एकदमै धुलोले ढाकिएको, अनि त्यहाँ छ एउटा अनौठो घडी, सिसा फुटेको, कसैले मतलब नगरेको।
हो, त्यो वातावरण नै कस्तो कथाको मुड सेट गर्छ नि सुरुमै।
अनि कथाकी मुख्य पात्र छिन् मीरा। एक साँझ ठूलो आँधी बेहेरी चलेको बेला उनी त्यही पसलमा ओत लाग्न पुग्छिन्। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यो कथाले समय अनि पश्चाताप र दोस्रो मौका जस्ता विषयलाई कसरी उदिन्छ भनेर केलाउनु हो। खासगरी यसमा एउटा अनौठो विरोधाभास छ, त्यसमा केन्द्रित हुन्छौँ।
हो, र त्यो पसलेको कुरा पनि, उसले के भन्छ भने त्यो घडी समय गुमाएका कसैलाई पर्खिरहेको छ।
ठिक, त्यसले त झन रहस्य थप्छ। यो कुनै साधारण घडी होइन भन्ने संकेत दिन्छ, होइन त?
बिल्कुल, मतलब यो खास मान्छे खास परिस्थितिका लागि मात्र हो जस्तो।
मनमा गहिरो पश्चाताप छ। जीवनको कुनै एउटा क्षणमा पुगेर एउटा फरक निर्णय लिन चाहन्छन् उनी।
र कथाले उनको त्यो पश्चातापलाई त्यो घडीसँग जोडिदिन्छ, एकदमै कलात्मक ढङ्गले।
तर यहाँनिर एउटा नियम आउँछ, समय अगाडि बढ्छ, पछाडि होइन। यो नियमले त सबै कुरालाई अड्काउँछ जस्तो लाग्छ मलाई।
हो नि, यहीँनिर त हो नि कथाको गाँठ हो। सामान्य समय यात्रा जस्तो भएन नि यो। हामी त समय यात्रा भन्दा विगतमा फर्कने सोच्छौँ नि, तर यो नियमले त रोक्छ।
तर सबैभन्दा अचम्मको कुरा के छ भने मीराले त्यो घडी छुन्छिन् अनि उनी अचानक 32 वर्षबाट 17 वर्षकी हुन्छिन्। ठिक त्यही क्षणमा पुग्छिन् जुन बदल्न चाहेकी थिइन्। अब भन्नुहोस्, यो कसरी भयो? समय पछाडि नजाने नियम हुँदाहुँदै यो त नियम तोडियो नि, होइन र?
होइन, सायद तोडिएन कि। यो नै कथाको सबैभन्दा गहिरो र सोच्नुपर्ने कुरा हो। के साँच्चै समय पछाडि फर्क्यो त भौतिक रूपमा?
खै।
वा यस्तो पो भयो कि मीराको चेतना मात्रै त्यो विगतको क्षणमा पुग्यो अनि त्यसलाई फरक तरिकाले अनुभव गर्ने, जिउने मौका पायो।
ए, चेतनाको यात्रा।
हो, त्यो समय अगाडि बढ्छ भन्ने नियमले सायद भौतिक समयलाई भनेको होला, तर चेतनाको अनुभव त्यो त फरक हुन सक्छ कि। यो दोस्रो मौकाको अवधारणालाई यसरी प्रस्तुत गर्नु नै नौलो छ।
ओहो, यो व्याख्याले त कथालाई झनै अर्थपूर्ण बनायो। मतलब शरीर नगए पनि मन गयो अनि मीराले त्यो मौका खेर फाल्दिनन् पनि। उनले त्यो बेला भन्न नसकेको कुरा भन्छिन्, सायद आफ्नो मनको भारी बिसाउँछिन्। तर त्यसपछि के हुन्छ? आँखा खोल्दा उनी फेरि पसलमै।
हो, तर त्यो पसल पहिले जस्तो छैन। फर्किँदा त झन उजाड, धुलाम्मे, रित्तो जस्तो देखिन्छ।
रित्तो।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो घडी गायब छँदै छैन त्यहाँ।
घडी नै गायब? त्यो त अचम्म भयो।
हो नि, यसले त पुरै घटना वास्तविक थियो कि थिएन भन्नेमा नै प्रश्न उठायो।
त्यो खाली पसल, हराएको घडी, यसले के संकेत गर्छ होला त? के मीराले साँच्चै विगत बदलिन् कि यो सब उनको मनको भ्रम थियो, एउटा शान्ति पाउने तरिका? कथाको अन्त्यमा पनि त भनिएको छ नि, कसैले भन्छन् यो सबभन्दा बढी आवश्यकता परेकाहरूलाई देखा पर्छ। अरूले सोध्छन् यो केवल एउटा कथा हो। यो अस्पष्टता नै त होला कथाको सुन्दरता, होइन?
पक्कै पनि यो अस्पष्टताले नै हामीलाई सोच्न बाध्य बनाउँछ। त्यो रित्तो पसलले सायद के देखाउँछ भने त्यो अवसर क्षणिक थियो, आयो, प्रयोग भयो, सकियो, अब छैन।
ए।
अथवा यस्तो पनि हुन सक्छ, विगतमा सानो परिवर्तन गर्दा पनि वर्तमानमा ठूलो नसोचेको असर पर्यो कि कतै मीराले विगत सुधार्दा उनको वर्तमानको कुनै महत्त्वपूर्ण कुरा खोसियो कि।
ओहो, त्यो त डरलाग्दो सम्भावना भयो।
हो, यो पश्चातापसँग जुझ्ने हाम्रो जुन मानवीय इच्छा छ नि, त्यसका परिणामहरू कस्ता हुन सक्छन् भन्नेमा यो गहिरो टिप्पणी हो जस्तो लाग्छ।
भनेपछि पश्चाताप मेटाउन खोज्दा हामीले अर्कै मूल्य चुकाउनु पर्ने हुन सक्छ। कथाले विगत सच्याउने सपना त देखाउँछ, तर परिणाम त्यो अनिश्चित र रहस्यमय छोडिदिन्छ। अनि पसलेको त्यो शर्त, समय गुमाएका कसैलाई, त्यसले पनि त यो कुनै सजिलो समाधान होइन भन्छ नि। एकदमै दुर्लभ, खास अवस्थामा मात्र मिल्ने कुरा हो यो।
हो, सारमा भन्नुपर्दा यो कथा पश्चातापसँग जुझ्ने हाम्रो चाहना, समयको अनौठो चरित्र अनि परिवर्तनका नसोचेका परिणामहरूको सुन्दर कथा हो। र यसले एउटा गहिरो प्रश्न छोडेर जान्छ जस्तो मलाई लाग्छ।
के प्रश्न होला?
यदि समय साँच्चै अगाडि मात्र बढ्छ भने विगतको अनुभवलाई बदल्नु भनेको के हो त? के त्यसले साँच्चै विगतलाई मेटाउँछ वा हाम्रो बुझाइ र भविष्यलाई मात्र बदल्छ? कतै कथाले यो त भन्न खोजेको छैन कि पश्चातापलाई मेटाउन खोज्नुभन्दा त्यससँग शान्ति कायम गर्नु, त्यसलाई स्वीकार्नु र अगाडि बढ्नु नै महत्त्वपूर्ण हो। यो प्रश्नमा श्रोताहरूले पनि आफ्नो अनुभवसँग जोडेर विचार गर्न सक्नुहुन्छ होला।